सो हेलो एन्ड नमस्ते ब्युटिफुल पिपल, म हुँ तपाईँहरूको आफ्नै युट्युबर। होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। आज पनि म जाँदैछु। होप आज चाहिँ ढिलो नहोस्। आज गाडी म बस स्टपमा पुगिसकेँ, गाडी आओस्। 8:07मा आउँछ गाडी एउटा, 8:05 भएको छ अहिले। स्टेसनमा त पुगिसकेँ लगभग। यही हो, ऊ यता अगाडि हो मेरो बस कुर्ने ठाउँ। ठ्याक्क टाइममा आइदियोस्, आज चाहिँ टाइममा पुग्योस्, भ्लगमा नि टाइममा पुग्यो भन्न पाओस्। सो अहिले एकछिनमा भेट्छु है त, अहिले यता केही बुझ्दैन। अस्तिको भ्लग चाहिँ एकदम लामो भएको थियो मेरो। त्यही अब बोल्दा बोल्दै कति बोलेछु मैले, त्यस्तै साथीहरू बोलेपछि बोलाए बोले गर्छु। अब आज फेरि बस यतै आयो भने चाहिँ बोल्न पाउने त्यति धेरै। बसमा बोले पनि केही बुझिँदैन, त्यस्तै हो। अहिले फेरि यता बस आउँछ। ल साथीहरू, अहिले म यता हेर्छु एकचोटि म्याप। अब त अति भइसक्यो यार साथीहरू, बस नै आएको होइन, गयो भनिदिइरहेछ कि, आउँदै नआइकन डिपार्टेड भनिदिइरहेछ। अब म अर्को बस कुर्न जाँदैछु, अर्को बसमा जान्छु अब अर्को रुटबाट। हिँडेर जान लागेको, फेरि त्यहाँसम्म हिँडेर गएर पनि टाइममा पुग्ने होइन। अर्को बस कुर्छु एकछिन, अनि त्यो बसमा चढेर त्यहाँबाट अगाडिसम्म जान्छु। ओके साथीहरू, म चाहिँ पुगेँ। जहिले पनि ढिलो, जहिलेको जस्तो ढिलो ढिलो गरेर पुगेँ। कस्तो आवाज लागिरह्यो, लास्ट चिसो हुन थाल्यो यार अब त झन्। अघि नै हातै जमे जस्तो भयो त। आज त लास्ट यताउता यताउता मात्रै भइराख्यो बसले गर्दा। एउटा बस आएन भनेर अर्को बस हेर्न गयो, त्यो बस पनि आएन। फेरि त्यही बस चढ्छु भनेर 7 नम्बरको बस फेरि त्यही चढ्न आएँ, त्यही चढेर आएँ। एउटा एउटा गर्दा गर्दा उताको बस हेरेर आज झन् धेरै ढिला भयो। 9:15 भइसक्यो, 9 बजीदेखि क्लास, 15 मिनटसम्म चाहिँ त्यहाँ पढ्न मिल्छ जस्तो छ। अब मिल्छ मिल्दैन हेरौँ। झन् साथीको आइडी कार्ड नि मसँग छ कि, ऊ आइसक्यो कलेजमा, म चाहिँ गएको छैन, उसको आइडी कार्ड मसँग। यस्तै छ साथीहरू। ल अब कहिले भेट्छौ, भेटौँला अहिले, कहिले पछि भेट्छु कि कहिले भेट्छु। ल साथीहरू।
A few moments later.
Okay साथीहरू, हामी चाहिँ खासमा चामल किन्न गएकोहरू। चामल यति धेरै चामल देखाउ र। ल आँटभरि छ यता, एउटा झोला लिएर आएको चामल मात्रै ल्याउने भनेर। चामल लिन लियो 60 केजी, तर त्योसँगै के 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 पनि लियो। ओ, ल ल खस्यो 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 खस्यो। ल यस्तो हो साथीहरू, युकेको लागि चामल लिन गएपछि यति धेरै बोकेर आउनुपर्छ। अब त्यो देख्छ खानु मन लाग्छ, त्यो देख्छ खानु मन लाग्छ त, अनि यस्तो हुन्छ। ल चामलको आज सक्यो। चामल किन्न गएको 25 पाउन्डबाट चामल किन्न ल्यायो आज हामीले। 7 किलो चामल, 7 किलो हो है, 6 किलो, 6 किलोको चामलको फेरि कति 4 पाउन्ड जति होला नि, त्योसँगै 25 पाउन्ड सकियो चामलसँग। ल चामल लिन गएको खासमा ल्याएको चाहिँ हामीले यति सामान। ल यो पनि खानु मन लाग्यो, त्यो पनि खानु मन लाग्यो। अनि हामी खासमा 4 पाउन्डको चामल लिन गएको, खर्च भयो 25 पाउन्ड। यस्तो हुन्छ साथीहरू, चामल लास्ट महँगो रहेछ यता। मैले ठ्याक्कै अस्ति एकजनाको कसको भिडियो देखेको थिएँ, त्यस्तै हुने रहेछ। अस्तिसम्म चाहिँ त्यस्तो लागेको थिएन, ए त्यस्तो त कहाँ हुनु भनेर लागेको थिएन, अब चाहिँ त्यस्तो हुँदै रहेछ साथीहरू। यस्तो छ, महँगो चामल हो यो, महँगो चामल।
One eternity later.
Next day हो चाहिँ फेरि हजुरहरूलाई सबैलाई हेलो नमस्ते छ। यो चाहिँ आज फेरि सेकेन्ड डे हो, आज थर्ड, आज अस्ति ट्युसडे थियो, आज थर्सडे हो। यो आज नि कलेज जानु लागेको। अनि अस्ति चाहिँ मैले खासै धेरै बोलिनँ। अस्ति यताको बस उताको बस गर्दा गर्दै यत्तिकै भ्लगै खिचेन, यताउता यताउता गऱ्यो गऱ्यो, अनि त्यही भएर त्यसो भयो। अब चाहिँ आज चाहिँ यो थर्सडे, आज म कलेज नजाने सोचिरहेको थिएँ खासमा। आइडी कार्ड नि साथीलाई दिएर पठाएको थिएँ, तर जान्छु म कलेज। अब भ्लग पनि बनाउनु मिल्छ, अनि हजुरहरूसँग पनि यसो अलि गफ गाफ गर्नु मिल्छ नि त। अनि एउटा साथी पनि छ, उसलाई बाहिर बसिरहेको भनेको छु मैले, म अहिले देखाउँदै हिँड्छु। अनि त्यही हो, मेरो काम बाँकी छ यता भोलिको लागि, भोलि जानुपर्छ। अनि ट्यागको लागि केही असेसमेन्टहरू गर्नुपर्ने छ, अनि त्यो असेसमेन्टहरू कम्प्लिट गर्नुपर्छ। त्यो अब कलेज गएर गरौँला, म नै नजाने, अहिले घर गएर गर्छु भने सोचेँ, अब कलेज गएर गर्छु। अनि भोलि चाहिँ काम पनि छ, उता पनि छ, दुइटै ठाउँमा एकै दिन परिदिरहेको। अब उता गएर आउँछु त भने उता बरु चाँडै सकोस्, उता 12 बजी आउँछु भन्थे, उता 11:30, 11 कति बजी सक्छ। त्योभन्दा अगाडि 11 बजीतिर सक्यो भने चाहिँ भ्याउँछ। त्यही हो साथीहरू। ल अहिले म बस कुर्दैछु। आज त म बस नआयो भने त जान पनि जाँदिनँ, आज पनि ढिलै ढिलै भइरहेछ। अब यो ढिलै आएन भने चाहिँ आज म हिँडेर चाहिँ जाँदिनँ, आयो भने बसमा जान्छु, आएन भने चाहिँ बाहिर यतिकै बस्छु, बाहिर घर फर्किदिन्छु। ल त्यही हो, अब एकछिनमा भेटौँ है त। एकछिनमा अब म भन्छु के भयो भनेर, बस आयो कि म घर गयो भनेर। ल बाई बाई। आयो आयो साथीहरू, आयो बस, आयो बस। के भन्दा भन्दाखेरि यता मुन सन चाहिँ कस्तो नजिक जस्तो देख्ने कि यता अहिले फेरि मुन उठेको छ, भर्खर हेर्नु देखाउँछु। अन्त त्यति भएर ऊ त्यो हेर्नु देख्नु भएको छ कि छैन थाहा छैन, मैले चाहिँ राम्रो देखिरहेको छु। कस्तो नजिक देखिन्छ कि, नजिक जस्तो देखिन्छ कि न, मतलब मलाई मात्र लागेको हो कि के हो के हो। पहिला नेपालमा हुँदा चाहिँ त्यस्तो नजिक थिएन जस्तो लाग्यो, अहिले यता आउँदै हेर्दा चाहिँ नजिक पुरै कस्तो नजिक जस्तो लाग्छ। अनि यो बस चाहिँ टाइम लाग्छ भनेको त एकैछिनमा आइदिइहाल्यो। म पुगेँ मात्र, पुग्नु मात्र पुगेको, बस ठ्याक्कै आइदिइहाल्यो। जाँदैछु नि, अहिले टाइम कति भयो भने थाहा छैन, 4 बजिसकेछ। अब युनि पुग्दाखेरि 4:10 जति हुन्छ होला। देख्नुभयो नि यति नजिक देखिन्छ क्या। ओइ त्यो के हो माथि देख्नुभयो नि कति नजिक जस्तो देखिन्छ भनेर। झन् क्यामेराबाट भन्दा नि आँखाबाट कस्तो नजिक देखिरहेछ के। आज त रातो रातो छ पुरै, बादल सादल सब दामी देखिरहेछ यार आकाश त। यो ठाउँ पुगेपछि चाहिँ जोस आउने जस्तो फिल भयो यार मलाई। अघिदेखि अलि जोसै आएको थिएन जस्तो लागिरहेको थियो मलाई, अनि फेरि कस्तो अलि जोस आएको जस्तो फिल भयो यो ठाउँ पुगेपछि चाहिँ। हो यो कलेज गाउँ गाउँतिर भनेर पनि झ्याउ के, अलिक गाउँ गाउँतिर छ। बसै अब दुईवटा तिनवटा चारवटा जति जान्छ। ल मैले अहिलेसम्म थाहा भएको चाहिँ चारवटा बस, 4 नम्बर, 30 नम्बर, 46, 48, अरू अरू पनि जान्ला। अरू अरू बस त कहाँ कहाँको हो कहाँ कहाँको हो त्यो मैले थाहा भएको यता सिटीबाट जानेहरू चाहिँ त्यति हो। चारवटा बस, चारवटा बस, त्यत्रो धेरै बसमा चारवटा बस अब जान्छ। अनि ट्रेन स्टेसन चाहिँ यतै छ नजिक नै, अनि अलिक गाउँतिर पऱ्यो कि कलेज चाहिँ। त्यही हो च्याउ। अब रुम पाउने, अब रुम खोज्ने चाहिँ कलेज नजिक नै खोज्ने हो, मतलब कलेजमा आउनु एउटा मात्रै बस चढ्नु मिल्ने ठाउँबाट भेटिसकेको हो। महँगो भनेछ क्या फेरि, 600सम्म डिल भएको, फेरि 650 भनेछ, प्लस बिल्स हो क्या फेरि, प्लस बिल्स होइन भने चाहिँ 650 एकदम बेस्ट हुन्थ्यो। प्लस बिल्स अहिले झन् जाडो महिनामा धेरै आउँछ बिल। सो हामीले चाहिँ अरू खोजौँ, अब साथीहरू सबै चारजना जति सँगै बसौँ भनेर सोचेको, त्यही भएर अब अरू नै फेरि हेरिरहेको छु। चारजना बस्न मिल्ने फ्ल्याटहरू, दुईवटा बेडरुम, एउटा किचन, एउटा लिभिङ रुम, त्यति भए पुगिहाल्ने। त्यही हो, होइन के भन्नु। ल अब अहिले एकछिनमा भेट्छु है, मलाई हातै दुखिसक्यो यार, किन हो किन अहिले हात कस्तो दुख्यो। ल अहिले एकछिनमा भेट्छु। मैले क्लास नजाऊ भने मान्छे ऊ नै मभन्दा पछि आइदिएर भने साथीहरू, अहिले आउँदैछ त्यो। हेर्नु साथीहरू, बङ्करहरू क्लास चाहिँ छिर्दैन, ट्याब चाहिँ हान्न आएको छौँ यता। ऊ यही हो क्लास, त्यो ट्याब हान, यसरी ट्याब हाल्छ हेर्नु। अब मेरो चाहिँ साथीले हानिदिइसक्यो अरे, त्यही भएर मैले चाहिँ हान्दिनँ। म ऊ जस्तो बङ्कर हेर्दा म ट्याब नहानी गएर बङ्कर हान्छु अरे। ओके साथीहरू, हामी चाहिँ यता सिटी घुम्न आएको।
सिटी घुम्न आएको, भ्लगै खिच्न बिर्सेछु, भर्खर याद आयो अहिले। मोबाइलमा चार्ज पनि सक्नु लागेछ। अहिले हामी यता कासलनिर छौँ, उता सबै ठाउँ घुमेर आयो, प्रिन्सेस स्ट्रिटतिर गएर आयो, त्यहाँ भिडियो खिच्न बिर्सेछु मैले। खतरा लाइटिङ साइटिङ हालिरहेछ, त्यो अब खिच्न बिर्स्यो, अब के गर्न सकिन्छ अब। ओके साथीहरू, घुमघाम पनि सकियो, अब घर जाँदैछु। अनि आजको भ्लग पनि इन्ड गर्दैछु भनेर अब इन्ड गर्नु पर्यो। अनि कस्तो लाग्यो त भ्लग भनिदिनु होला, के कसो गर्नुपर्छ पनि भनिदिनु होला, अनि मन पऱ्यो लाइक गरिदिनु होला। त्यति भन्दै आजको भ्लग सकाउँ। So bye bye, see you in the next vlog.